गर्नुभएको कथा सुतदेव यहाँ शौनकादि 88,000 ऋषिहरू पनि सुत पौराणिकसँग श्रवण गरिराख्नु भएको छ। यसै अवस्थामा शौनकादि 88,000 ऋषि वेदव्यास महर्षिले जब पुराणको रचनाको क्रममा वेदको पनि निर्माण गर्नुभयो, गुरुजी हामीलाई बताइदिनुहोस् कुन कुन वेद कसरी कुन कुन ऋषिलाई प्रदान गर्नुभयो भन्ने यहाँ प्रश्नमा यहाँ सुत पौराणिक भन्नुहुन्छ चारवटा वेदहरू जुन यजुर्वेद, सामवेद, अथर्ववेद र सामवेद, यी वेदहरू चार ऋषिहरूलाई दिनुभयो। पहिला जैमिनी, सुमन्तु आदि गरेका चारजना जो ऋषिहरू हुनुहुन्थ्यो उहाँको जिम्मा दिनुभयो र उहाँहरूले पनि यो चारवटा वेदलाई विभिन्न रूपमा विभक्त गरेर शिष्य प्रशिष्य शाखामा प्रदान गर्ने काम गराउनु भएको थियो। पुनः ऋषिहरूले यहाँ जिज्ञासा गर्नुभयो, पावन जिज्ञासाहरू, पुराणहरूको नाम साथै भागवतका 10 लक्षणहरूको श्रवण गर्ने जहाँ उत्सुकता गर्नुभयो। सुत पौराणिकले सज्जन यहाँ भागवतका 10वटा लक्षणको विवेचना गरेर सुनाउनुहुन्छ। अत्र सर्गो विसर्ग स्थानं पोषण मोतयः मन्वन्तरे सानुकथा निरोधो मुक्तिराश्रयः, यिनी 10वटा लक्षणहरू हुन् जो कि भागवतमा 12 स्कन्ध छन्, जसमा प्रथम स्कन्ध अनि द्वितीय स्कन्धलाई भूमिका लीलाको रूपमा दिएको छ र अरू बाँकी रहेका स्कन्धहरू कुनै सर्ग, विसर्ग, स्थान, पोषण आदि गरेका लीलाको रूपमा यी 10वटा स्कन्धहरू रहेका छन्। र 18 पुराणको यहाँ नाम पनि संक्षिप्तमा श्रवण गरेर सुनाउनुभयो। पुनः ऋषिहरूले यहाँ पावन जिज्ञासा गर्नुभयो सुत पौराणिकसँग, सगा गुरुदेव, हामीले एउटा हजुरले जुन यहाँ मार्कण्डेय पुराणको व्याख्या गरिरहँदा हामीलाई याद आएको छ कि जुन श्रद्धेय मार्कण्डेय मुनि हुनुहुन्थ्यो, हामीले सुनेका थियौँ कतै प्रलयको दृश्य उहाँले देख्नुभयो अरे। प्रलयको समयमा सारा संसार विनाश हुँदा पनि उहाँ चाहिँ विनाश हुनुभएको थिएन अरे र उहाँले भगवानको माया देख्नुभएको थियो अरे। वास्तवमा यो कथा हामी जान्न चाहन्छौँ, आखिर यो मन्वन्तरमा त प्रलय पनि भएको छैन भने उहाँले कसरी त्यसरी प्रलयको दृश्य देख्नुभयो र कुन प्रकारले देख्नुभयो, यो पावन कथा हामी सुन्न चाहन्छौँ। बट पत्रपुटे तोकं शयानं त्वैकमद्भुतं एषना संशयो भूयान् सुत कौतूहलं यतः। ऋषिहरूले जहाँ मार्कण्डेय मुनिको कथाको यहाँ उद्धरण गर्नुभयो सज्जन, यहाँ सुत पौराणिकले भगवान मार्कण्डेयको कथा सुनाउनुहुन्छ। जो मार्कण्डेय ऋषि हुनुहुन्थ्यो, मार्कण्डेय ऋषि अत्यन्तै परिश्रमी हुनुहुन्थ्यो, लगनशील हुनुहुन्थ्यो। जब उहाँ ब्रह्मचर्यमा रहेर गुरुकुलको अध्ययन गर्नुभयो, गुरुकुलको अध्ययन गर्ने क्रममा वेदमा पनि असाध्यै पारङ्गत हुनुहुन्थ्यो र भगवानको भक्तिमा पनि असाध्यै पारङ्गत हुनुहुन्थ्यो ऋषि मार्कण्डेय। यसरी उहाँले नित्य निरन्तर रूपमा भगवानको आराधना गर्दै गर्दै जानुभयो र प्रभुको आराधना गर्दै गर्दै जाने क्रममा यति धेरै भक्ति गर्नुभयो, यति धेरै ध्यानमा निमग्न हुनुहुन्थ्यो कि 6वटा मन्वन्तर उहाँले केवल प्रभुका आराधनामा बिताइदिनु भयो। यस्तो प्रकारको जब उहाँको तप देखे महाराज इन्द्रले अनेक प्रकारले अप्सराहरू पनि पठाउने काम गरे ऋषिको तपस्यालाई बिथोल्नको निमित्त, तर उहाँ ऋषिलाई सकेनन्, बिथोल्न सकेनन्। आखिरी मुनि मार्कण्डेय आफ्नो स्वरूपमा जो स्थित हुनुहुन्थ्यो, नसकेपछि सज्जन उहाँ प्रभुको जो आराधनामा लाग्नु भएको थियो, एक दिन भगवान नर नारायण जुन प्रभुले उहाँलाई दर्शन दिने काम गर्नुभयो। ऋषि मार्कण्डेयलाई जब दर्शन दिनुभयो, अन्त्यमा मार्कण्डेय कृतार्थ हुनुभयो, हे प्रभु हजुरले मेरो दर्शन दिनुभयो, असाध्यै म सुयोग्य भएको छु, कृतार्थ भएको छु, प्रभु हजुरले मलाई दर्शन दिनुभयो। नरनारायण प्रभुले यहाँ बिन्ती गर्नुभयो, हे भक्त माग्नुहोस्, के माग्न चाहनुहुन्छ, हामी त वरदान दिन आएका, हाम्रो दर्शन त अमोघ हुने गर्छ। मार्कण्डेय ऋषिले यहाँ भन्नुभयो, हे प्रभु मलाई यदि हजुरले वरदान दिनुहुन्छ भने प्रभुको मायामा हेर्न चाहन्छु, प्रभुको माया कस्तो हुँदो रहेछ, एकपटक मलाई प्रभुको मायाको दर्शन हजुरले गराइदिनु होला। तथास्तु भनेर यहाँ नरनारायण भगवान प्रस्थान गर्नुभयो। र यसै समयमा ऋषि मार्कण्डेय जो आफ्नो एक दिनको कुरा आफ्नो आश्रममा बस्नुभएको रहेछ, सन्ध्यावन्दनको समय थियो, साँझको समय थियो, जब ध्यानमा सन्ध्यावन्दन गरिराख्नु भएको थियो, यसै समयमा सज्जन आज मार्कण्डेयले यस्तो दृश्य देख्नुभयो जो कि असाध्यै हुरी हुन्डरी चल्न लाग्यो, तुफान चल्न लाग्यो, धुलो उड्न लाग्यो चारैतिर। त्यसै समयमा असाध्यै भीषण वर्षा पनि हुन लाग्यो। यति साह्रो वर्षा भयो कि आज असाध्यै ठुला ठुला पानीका थोपाहरू पनि जहाँ चुहिरहेका थिए। भीषण आज बाढी पनि आउन लाग्यो। त्यही बाढीमा सारा भएका प्रजाहरू, पशुहरू, पक्षीहरू बग्न लागे। अब त यति धेरैवटा प्रलयकालीन समुद्रको दृश्य देखिन लाग्यो। त्यो समुद्रमा साक्षात् कोही पनि बाँच्न सकेनन्, सारा प्राणीहरूको मृत्यु भयो। तर ऋषि मार्कण्डेय चाहिँ त्यही विशाल आज प्रलयकालीन समुद्रमा आज फस्न पुग्नुभयो। उहाँलाई त्यो समुद्रको त्यो बाढले बगाउँदै बगाउँदै लग्यो। ऋषि आज बग्दै जानुभयो। असाध्यै ठुला ठुला जल भमराहरू पनि हुँदा रहेछन् काहीँ, त्यो जल भमरामा गएर फस्न पुग्नुहुन्थ्यो, पुनः निक्लिनुहुन्थ्यो। कहिलेकाहीँ ती ठुला ठुला तिमिङ्गिल माछाहरूको मुखमा पनि बस्नु हुँदो रहेछ, ती माछाको मुखबाट पनि बाहिर निस्किनुहुन्थ्यो ऋषि। यसरी चारैतिर समुद्रमा विचरण गर्दै गर्दै जानुभयो। समुद्र साक्षात् संसार नै आज समुद्र भएको थियो। यति ठुला ठुला विशाल विशाल आज जलका तरङ्गहरू आएका छन्। ती जलका तरङ्गहरूले ऋषि मार्कण्डेयलाई आज हल्लाइरहेका छन्। यति डराउनु भयो आज मार्कण्डेय, होस हवास पनि उडेको छ, कोही पनि छैनन्, केवल मार्कण्डेय मात्र यहाँ जिउँदो हुनुहुन्छ। र यस अवस्थामा सज्जन जब मार्कण्डेय भड्किँदै भड्किँदै गइराख्नु भएको थियो, समुद्रमा अचानक उहाँले एउटा दृश्य देख्नुभयो। कस्तो दृश्य देख्नुभएछ त भन्दा एउटा वट वृक्ष थियो, जहाँ वट वृक्षको एउटा पातमा अत्यन्तै सुन्दर एउटा नील कमल समान एउटा बालकृष्ण, जो सानो बालक खिलखिलाएर हाँसिरहेको रहेछ सज्जन, जसको मन्द मन्द मुस्कान असाध्यै सुशोभित भइरहेको थियो। यस्तो प्रकारको बालकलाई अब जब मार्कण्डेय ऋषिले देख्नुभयो, मार्कण्डेय ऋषि त आज यति गदगद हुनुभयो, यति प्रसन्न हुनुभयो, त्यो आज सारा थकाइ नै उहाँको शान्त भयो आज। अनि सुखको एउटा अनुभूति पनि भयो उहाँलाई। त्यो बालकलाई छेउमा गएर जब हेर्ने उहाँले चेष्टा गर्नुभयो, त्यत्तिकैमा आज त्यही बालकको मुखभित्र पस्नुभएछ उहाँ। बालकको मुखभित्रै आज सारा विश्व ब्रह्माण्डको पनि दर्शन पाउनुभयो। त्यो बालकको मुखबाट पुनः बाहिर निस्किनुभयो, पुनः जलमा तरङ्गित हुनुभयो र एकछिनमा हेर्नुहुन्छ पुनः एउटा वटवृक्षको पातमा त्यही नै आकृतिलाई देख्नुहुन्छ। आज मार्कण्डेय ऋषिले के देखिराख्नु भएको छ सज्जन? करारविन्दे न पदारविन्दं मुखारविन्दे विनिवेशयन्तं वटस्य पत्रस्य पुटे शयानं बालं मुकुन्दं मनसा स्मरामि। जुन यही झाँकीको सज्जन हामी कल्पना गर्ने गर्छौँ, जो परब्रह्म परमात्मा आज एउटा सुन्दराति सुन्दर बालकको रूपमा हुनुहुन्छ प्रभु, जसले आफ्नो ती चरणारविन्दका ती औँलाहरूलाई आफ्ना हस्तकमलद्वारा ल्याएर आफ्नो मुखमा राख्नु भएको छ र चुसिराख्नु भएको छ र एउटा वटवृक्षको पातमा हुनुहुन्छ प्रभु। यो अत्यन्तै सुन्दर जुन झाँकी छ सज्जन, जसको तस्बिर पनि हामी देख्ने गर्छौँ यो बालकृष्ण प्रभुको। यो सहीमा मार्कण्डेय ऋषिले यस समय देखेको एउटा यो दृश्य थियो सज्जन। यस प्रकार आज प्रभुको दर्शन गर्नुभयो। वटं च तत पर्णपुटे शयानं तोकं च तत प्रेम सुधास्मितेन, मन्द मन्द मुस्कान थियो प्रभुको। यसै दृश्यलाई आज देखेर मार्कण्डेय महामुनि असाध्यै गदगद हुनुभयो, प्रसन्न हुनुभयो, आह्लादित हुनुभयो उहाँ। त्यो जुन दृश्य थियो, त्यो जुन बालकृष्णको, त्यसलाई आलिङ्गन गर्न चाहनुहुन्थ्यो उहाँ, त्यो एउटा खुसीको आवेगमा, खुसीको आनन्दको उद्रेकमा त्यो दृश्यलाई उहाँ आलिङ्गन गर्न चाहनुहुन्थ्यो। तर तुरुन्त त्यसै समयमा तिरोहित भयो सज्जन, कता गयो थाहा छैन त्यो दृश्य। मार्कण्डेय ऋषिको पनि सारा यो प्रलयकालको आज समाप्त भएछ यो जुन दृश्य। मार्कण्डेय ऋषिले नेत्रहरू खोल्नुभयो, नेत्रहरू खोलेर हेर्दा आज जो सन्ध्या गरिराख्नु भएको छ त्यही नै पहिलेको अवस्थामा आफूलाई पाउनुभयो यहाँ मार्कण्डेय ऋषिले।
यस प्रकार आज हजारौं अनि करोडौं वर्ष व्यतीत भएको प्रतीत भएको थियो उहाँलाई, तर यो एक क्षणको समयमा भगवानको केवल माया मात्र थियो। यस प्रकार आज मार्कण्डेय यति थकित हुनुभयो, थकित भएर बसिराख्नु भएको थियो सज्जन। यसै समयमा भगवान शिव माता गौरीको साथमा यहाँ पाल्नु भएछ। ऋषि मार्कण्डेयको अगाडि जब आउनुभयो, भगवान भवानी सहित यहाँ ऋषि मार्कण्डेयले सुन्दर स्तुति गर्नुभयो प्रभुको। नमः शिवाय शान्ताय सत्वाय प्रमृदाय च रजोजुषेभ्य घोराय नमस्तुभ्यं तमोजुषे। अत्यन्तै सुन्दर श्लोकद्वारा यहाँ स्तुति गर्नुभयो सज्जन। यो श्लोकको यदि हामीले पनि उपासना गर्छौँ भने धेरैभन्दा धेरै विद्या प्राप्त हुन्छ भनिएको छ। नमः शिवाय शान्ताय, भगवान शिव कस्तो हुनुहुन्छ? अत्यन्तै शान्त हुनुहुन्छ, परम शान्त, अत्यन्तै छिटो पनि प्रसन्न हुनुहुन्छ, आशुतोष हुनुहुन्छ। त्यस्ता शान्त मूर्ति जो सत्वगुणले पनि युक्त हुनुभएको छ अनि रजोगुण तमोगुणलाई पनि स्वीकार गरेर जसले आज एउटा संसारमा आउनुभएको छ शिवको रूपमा, जो निर्गुण निराकार हुनुहुन्छ, यस्ता परब्रह्म परमात्मा अत्यन्तै शान्त मूर्ति भगवान शिवको हामी पावन स्तुति गर्छौँ। सज्जन, असलमा भगवान शिव यस्तै नै शान्त हुने गर्नुहुन्छ सज्जन। संसारमा भगवान शिव जस्तो शान्त कोही पनि छैन। भगवान शिवले यहाँसम्म करुणा गर्नुहुन्छ आफ्ना भक्तमाथि। एउटा मन्दिरमा एक दिन एउटा चोर भक्त गएछ उहाँको। चोर भक्त गएर केही चोर्न चाहन्थ्यो, केही पनि भेटेन। अन्तिममा शिवलिङ्गमा चढेर जब जल्लारी तानिरहेको रहेछ, त्यही जल्लारी गएर चाहिँ बेच्नु पर्यो अब भन्ने विचारले र शिवलिङ्गमा चढ्ने बित्तिकै भगवान भोलेनाथले उसलाई दर्शन दिनुभयो। त्यहाँ साक्षात् भोलेनाथ प्रकट हुनुभयो। त्यो चोर आज यति अचम्मित भयो, प्रभु यो कस्तो लीला हो, हजुरको पात खाएर, सुकेको पत्ता खाएर हजारौँ वर्ष तपस्या गर्ने योगीले हजुरको दर्शन पाउँदैनन्, तर मलाई सहज रूपमा म एउटा चोरलाई दर्शन दिनुभयो, कस्तो लीला हो प्रभु, बुझ्न सकिनँ मैले। भगवान शिवले बताइदिनु भयो कि मेरा भक्तहरू संसारमा धेरै प्रकारका छन्। कुनै भक्तहरू मलाई आएर दही चढाउने गर्छन्, कुनै भक्तहरू दुध चढाउने गर्छन्, कसैले जल चढाउने गर्छन्, कसैले षोडशी मन्त्र आएर पढ्ने गर्छन्। तर तिमी यस्तो भक्त आज मैले भेटेको छु मेरो जीवनमा कि जसले आज सारा आफूलाई नै समर्पण गरिदेऊ, आफ्नो शरीरलाई नै अर्पण गरिदेऊ, त्यसै कारणले आज मैले तिमीलाई दर्शन दिएको छु। हेर्नुहोस् त भगवान भोलेनाथको करुणा, जसले स्वयं शरीरलाई नै समर्पण गरिदेऊ, त्यसै कारण आज तिमीलाई मैले दर्शन दिएको छु। यस्तो असाध्यै असल हुनुहुन्छ सज्जन भगवान भोलेनाथ। आउनुहोस् भगवान भोलेनाथलाई एकपल्ट हामी स्मरण गरौँ, पुनः कथाको प्रसङ्गमा अवगाहन गर्नेछौँ। कैलाशवासी शिवशङ्कर भगवान।
जय। ॐ नमः शिवाय भोले नमः शिवाय हर हर भोले नमः शिवाय नमः शिवाय भोले नमः शिवाय हर हर भोले नमः शिवाय नमः शिवाय भोले नमः शिवाय हर हर भोले नमः शिवाय नमः शिवाय भोले नमः शिवाय हर हर भोले नमः शिवाय नमः शिवाय भोले नमः शिवाय हर हर भोले नमः शिवाय। ताली सेवा गरौँ है सबैले, जय हो। जटाधराय शिव जटाधराय हर हर शिवाय भोले नमः शिवाय, हर हर भोले नमः शिवाय, नमः शिवाय भोले नमः शिवाय, हर हर भोले नमः शिवाय, नमः शिवाय भोले नमः शिवाय, हर हर भोले नमः शिवाय, नमः शिवाय भोले नमः शिवाय, हर हर भोले नमः शिवाय, नमः शिवाय भोले नमः शिवाय, हर हर भोले नमः शिवाय। बोले शंकर भगवान को
कैलाशवासी शिवशंकर भगवानको।
जय।
इस प्रकार यहाँ ऋषि मार्कण्डेयले असाध्यै सुन्दर भगवानको पावन स्तुति गाउनुभयो र अन्त्यमा भगवान भोलेनाथले यहाँ ऋषि मार्कण्डेयलाई असीम पराभक्तिको यहाँ वरदान दिनुभयो र एउटा वरदान दिनुभयो, तिमी असाध्यै महान छौ, तिमीले जुन आज भक्ति गरेका छौ प्रभुको, म तिमीलाई वचन दिन्छु, तिमी कल्प पर्यन्त तिमी अजर अमर भएर रहनेछौ र अष्ट चिरञ्जीवीमा तिम्रो नाम पनि आउनेछ। भोलेनाथले यहाँ यस प्रकार सज्जन आशीर्वाद दिनुभयो र भोलेनाथ पनि प्रस्थान गर्नुभयो। तदोपरान्त यहाँ 12वटा सूर्यगणहरूको बारेमा, सूर्य व्यूहको बारेमा यहाँ चर्चा गरिएको छ। सूर्य भगवान कुन कुन अप्सराहरू, कुन कुन गणहरू, कुन राक्षसहरू, कुन यक्षहरूसँग रहेर विचरण गर्ने गर्नुहुन्छ भन्ने पावन अध्यायमा चर्चा गरिएको छ। शौनकादि 88,000 ऋषिहरूले पुनः सुत पौराणिकलाई एउटा पावन जिज्ञासा गर्नुभयो, गुरुजी हजुरले भागवतका हामीलाई परम कथाहरू सुनाउनु भयो, श्रेष्ठतम कथाहरू, प्रभुका लीलाहरू, र हामीले आज सुनेको 7 दिन भयो। कुनै लीलाहरू हामीले बिर्सिसक्यौँ, प्रभुका लीलाहरू स्मरणमा छैनन् हामीलाई, र एकपटक हामी पुनः सुन्न चाहन्छौँ। हजुरले जति पनि हामीलाई कथा सुनाउनु भएको छ, सुरुदेखि हामीलाई सम्पूर्ण कथाहरू हजुरले अब सुनाउनुपर्छ एकपटक। यस प्रकार यहाँ शौनकादि 88,000 ऋषिहरूले यहाँ निवेदन गर्नुभयो, सज्जन यहाँ सुत पौराणिक हुनुहुन्छ, अवश्यमेव ऋषि हो। नमो धर्माय महते नमः कृष्णाय वेधसे ब्राह्मणेभ्यो नमस्कृत्य धर्मान् वक्ष्ये सनातनम्, धर्मं वक्ष्ये सनातनम्। सनातन धर्ममा आधारित श्रीमद् भागवत महापुराण जो छ, यसको संक्षिप्त कथा म हजुरहरूलाई अवश्यमेव सुनाउँछु। यसको अनुक्रमाणिका जो कि 7 दिनको जुन कथा छ भागवतमा, 7 दिनको कथा जसले पूर्ण रूपमा सुन्न पाएको छैन, कसैको यदि छुटेको छ भने सज्जन यो अनुक्रमाणिका कथा यदि जसले सुन्छ भने त्यो सम्पूर्ण भागवत सुनेको फल उसलाई प्राप्त हुन्छ भनिएको छ। र आज यहाँ सुतजी महाराजले शौनकादि 88,000 ऋषिहरूलाई यो अनुक्रमाणिका कथा यहाँ सुनाउँदै हुनुहुन्छ। आउनुहोस् हामी पनि श्रवण गर्छौँ प्रथम स्कन्धदेखि लिएर अन्तिमसम्मका कथाहरूलाई संक्षिप्त रूपमा। प्रथम स्कन्धको जहाँ सुरुवात गरिएको छ, प्रथम स्कन्धको प्रथम अध्यायमा मङ्गलाचरणको विवेचना गरिएको छ 3वटा श्लोकमा। त्यसै गरी ऋषिहरूले 6वटा प्रश्नहरू गर्नुभएको छ पहिलो अध्यायमा। दोस्रो अध्यायमा गुरुदेवको वन्दना गरिएको छ, निष्काम भक्तिको प्रतिपादन गरिएको छ भने तृतीय अध्यायमा भगवानका 24वटा अवतारहरूका कथाहरू वर्णित छन्। त्यसै गरी श्रोता वक्ताहरूको प्रश्न, 4 वेद र 17 पुराणको रचना गर्दा पनि वेदव्यास महामुनि असन्तुष्ट हुनुभएका प्रसङ्ग चतुर्थ अध्यायसम्म पावन व्याख्या गरिएको छ भने नारदजीद्वारा भागवत धर्मको प्रेरणा अनि आफ्नो पूर्वजन्मको कथा सुनाउनु भएको प्रसङ्ग पञ्चम अध्यायमा वर्णन गरिएको छ। त्यसै गरी पूर्वजन्मको शेषांश कथा र आफ्नो प्रयाणको बारेमा नारदजीको कथा छैठौँ अध्यायमा छ भने वेदव्यास महामुनिद्वारा शुकदेव भगवानलाई भागवत अध्यापन गराएको प्रसङ्ग र आतताई अश्वत्थामालाई अर्जुनद्वारा दण्ड र उत्तरार्धको दुःख निवृत्तिको निमित्त दुःख निवृत्त गर्नुभएको भगवानले प्रसङ्ग, त्यसै गरी माता कुन्तीले गर्नुभएको पावन स्तुति र युधिष्ठिरजी महाराजले गर्नुभएको पश्चातापको बारेमा व्याख्या गरिएको छ 8 अध्यायमा। त्यसै गरी पितामहलाई प्रयाणको समयमा ऋषिहरूले दिनुभएको दर्शन, पितामहको स्तुति छ 9 अध्यायमा। भगवानको भव्यताको साथमा विदाई भएको प्रसङ्ग र यदुकुलका नरनारीहरूद्वारा प्रभुको स्तुति भएको प्रसङ्ग 10 अध्यायमा छ भने द्वारिकामा प्रवेश गर्नुभएको प्रसङ्ग, सबैसँग भेटघाट गर्नुभएको प्रसङ्ग 11 अध्यायमा वर्णन गरिएको छ। त्यसै गरी परीक्षितको जन्मोत्सवको प्रसङ्ग 12 अध्यायमा, विदुरजीको आगमन तथा धृतराष्ट्र गान्धारीको उत्तम गतिको बारेमा 13 अध्यायमा व्याख्या गरिएको छ भने युधिष्ठिरजी महाराजको शोक तथा अर्जुनलाई उहाँले गर्नुभएका प्रश्नहरू 14 अध्यायमा व्याख्या गरिएको छ भने अर्जुनद्वारा महाविनाशको समाचार सुनाउनु भएको प्रसङ्ग र पाण्डवहरूले पनि स्वर्गारोहण गर्नुभएको प्रसङ्ग 16 अध्यायमा व्याख्या गरिएको छ। त्यसै गरी परीक्षितले धर्म र यहाँ पृथ्वीको संवाद सुन्नुभएको प्रसङ्ग, कलि निग्रह गर्नुभएको प्रसङ्ग 17, 18 अध्यायमा व्याख्या गरिएको छ भने अन्तिम अध्यायमा गङ्गाको तटमा परीक्षित राजा प्रस्थान गर्नुभएको प्रसङ्ग र उहाँले आफ्नो जुन प्रश्न राख्नुभयो ऋषिहरूको बीचमा उहाँले गर्नुभएको प्रश्नको विवेचना गरिएको छ अन्तिम अध्यायमा र 19वटा अध्यायमा प्रथम स्कन्धलाई पूर्णता गरिएको छ। भक्तवत्सल भगवानको। त्यसै गरी द्वितीय स्कन्ध सज्जन, जसमा प्रथम अध्यायमा ध्यान विधिको र 3 प्रकारका साधनहरूको भगवानको विराट स्वरूपको वर्णन पनि गरिएको छ भने द्वितीय अध्यायमा क्रम मुक्ति, सद्य मुक्तिको चर्चा, त्यसै गरी कामना अनुसार विभिन्न देवताहरूको उपासना गर्ने विधि, राजाको सृष्टि विषयको प्रश्न र कथालाई शुभारम्भ गर्नुभएको प्रसङ्ग चतुर्थ अध्यायमा छ भने पञ्चम अध्यायदेखि नवम अध्यायसम्म सृष्टिको वर्णन छ, जसमा भगवानका अनेक अवतारहरूको कथा र अन्त्यमा चतुश्लोकी भागवत, त्यसै गरी भागवतका 10वटा लक्षणहरूको बारेमा विवेचना गरेर अन्तिम 10 अध्यायलाई पनि पूर्णता दिएको छ द्वितीय स्कन्धमा। भक्तवत्सल भगवानको। यसरी द्वितीय स्कन्धलाई पूर्णता गरेर तृतीय स्कन्धको शुभारम्भ गरिएको छ, जहाँ शुभारम्भमा महाभारतको प्रसङ्ग छ। उद्धव र विदुरजीको भेट भएको प्रसङ्ग प्रथम अध्यायमा छ भने उद्धवजीद्वारा भगवानका बाल लीलाहरूको वर्णन गरिएको प्रसङ्ग द्वितीय र तृतीय अध्यायमा वर्णन गरिएको छ। त्यसै गरी विदुर र मैत्रेयको भेट भएको प्रसङ्ग सृष्टि विषय वर्णन गरिएको छ चतुर्थ अध्यायदेखि लिएर 12औं अध्यायसम्म। भने वराह भगवानद्वारा सनकादि ऋषिहरूको श्राप पाएर आएका हिरण्याक्षको उद्धार गरिएको प्रसङ्ग 13 अध्यायदेखि 19 अध्यायसम्म व्याख्या गरिएको छ भने सृष्टि विस्तारका क्रममा ब्रह्माजीका पुत्र कर्दम र देवहूतिको विवाह भएको प्रसङ्ग उहाँहरूको संवाद 20 अध्यायदेखि 23 अध्यायसम्म वर्णन गरिएको छ। त्यसै गरी अन्त्यमा भगवान कपिल देवको जन्म र भगवानले माता देवहूतिलाई दिनुभएको अत्यन्तै सुगम साङ्ख्यको उपदेशको बारेमा यहाँ 24 अध्यायदेखि लिएर सज्जन 33 अध्यायसम्म व्याख्या गरिएको छ र जहाँ कि तृतीय स्कन्धलाई पनि पूर्णता दिएको छ। भक्तवत्सल भगवानको। चतुर्थ स्कन्धको शुभारम्भमा स्वयम्भू मनुका कन्याहरूको वंशको वर्णन गरिएको छ भने द्वितीय अध्यायमा भगवान शिवको कथा छ, जहाँ दक्ष प्रजापतिले प्रभुको अपमान गरेको कथा छ द्वितीय अध्यायमा भने सतीले दक्ष यज्ञमा आफ्नो शरीरलाई योगाग्निमा ध्वस्त गर्नुभएका प्रसङ्गहरू यहाँ तृतीय अनि चतुर्थ अध्यायमा व्याख्या गरिएका छन्। त्यसै गरी वीरभद्रद्वारा दक्ष यज्ञको विध्वंस, दक्ष वध, पुनः देवताहरूले कैलाशमा गएर गर्नुभएको अनुनय विनुनय र अन्त्यमा दक्ष यज्ञको पूर्ति गरिएको प्रसङ्ग 5 अध्यायदेखि लिएर 7 अध्यायसम्म व्याख्या गरिएको छ। त्यसै गरी अत्यन्तै भगवानको अनुपम भक्त जो प्रहलादजी महाराज, जसले सौतेनी आमाको वचनलाई शिरोधार्य गरेर जानुभयो, तपस्या गर्नुभयो, अत्यन्तै कठोर तपस्या गर्नुभएका प्रसङ्गहरू 8 अध्यायदेखि 9 अध्यायसम्म वर्णित छन् भने ध्रुवको राज्याभिषेक भएको प्रसङ्ग, यक्षसँगको उहाँको युद्ध र यक्ष युद्धमा उत्तमजीको मृत्यु, ध्रुवलाई वर दिनुभएका प्रसङ्गहरू र अन्त्यमा ध्रुवजी महाराजले विष्णुलोकमा प्रस्थान गर्नुभएका कथाहरू 12 अध्यायसम्म यहाँ वर्णित गरिएको छ।
त्यसै गरी ध्रुवको वंशमा धर्मात्मा राजा अङ्गको जन्म र उनका पुनः पुत्र उद्दण्ड पुत्र बेनको चरित्रको बारेमा 13औं र 14औं अध्यायमा व्याख्या गरिएको छ भने महाराज पृथुको आविर्भाव, राज्याभिषेक र उहाँको बन्दीजनहरूले गरेको स्तुतिको व्याख्या गरिएको छ 15औं अनि 16औं अध्यायमा। यसै गरी महाराज पृथुले पृथ्वीलाई निग्रह गर्नुभएका प्रसङ्ग, पृथ्वी दोहन गर्नुभएका प्रसङ्ग पनि यहीँनिर 17औं र 18औं अध्यायमा वर्णित छन्। पृथु महाराजले गर्नुभएको अश्वमेध यज्ञ जसमा भगवानको प्रादुर्भाव भएको प्रसङ्ग र पृथुजी महाराजले दिनुभएको भागवत धर्मको उपदेशको बारेमा 19औं अध्यायदेखि 21औं अध्यायसम्म व्याख्या गरिएको छ भने पृथुजी महाराजलाई सनकादिहरूले दिनुभएको उपदेश, पृथुको परलोक गमनको प्रसङ्ग 22 अध्याय अनि 23 अध्यायमा यहाँ व्याख्या गरिएको छ। यस्तै प्राचीन बर्हीका पुत्र प्रचेतालाई भगवान रुद्रको उपदेश दिनुभएको प्रसङ्ग 24औं अध्यायमा छ भने प्राचीन बर्हीलाई नारदजीद्वारा पुरञ्जन उपाख्यानद्वारा संशयको निवृत्ति गर्नुभएको प्रसङ्ग 25औं अध्यायदेखि 29औं अध्यायसम्म यहाँ व्याख्या गरिएको छ। त्यसै गरी प्रचेताहरूलाई भगवानको दर्शन भएको प्रसङ्ग र अन्त्यमा नारदजीले प्रचेताहरूलाई पुनः उपदेश दिनुभएका प्रसङ्ग र यिनीहरूले पनि भगवत प्राप्ति गरेको प्रसङ्ग यहाँ 30 अध्याय र 31 अध्यायसम्म वर्णन गरिएर यहाँ चतुर्थ स्कन्धलाई पनि विराम दिएको छ। भक्तवत्सल भगवानको पुनः पञ्चम स्कन्ध जसलाई स्थान लीला भनिन्छ, जसमा प्रथम अध्यायमा प्रियव्रत उहाँको चरित्र, उहाँका सन्ततिहरूमा अग्नित्र र अग्नित्रका पनि पुत्र नाभि आदिको चरित्र 3 अध्यायसम्म व्याख्या गरिएको छ भने भगवान ऋषभदेवको राज्य शासन आफ्ना पुत्र भरत आदिलाई उहाँले दिनुभएको राज्य, उहाँले दिनुभएको उपदेश, त्यसै गरी स्वयं आफूले अवधूत वेशमा रहेर पृथ्वीमा विचरण गर्नुभएको प्रसङ्गको यहाँ व्याख्या गरिएको छ छैठौँ अध्यायसम्म।
जय हो।
र उहाँले वन डढेलोमा आफ्नो शरीरलाई शान्त गर्नुभएको प्रसङ्ग पनि यहाँ व्याख्या गरिएको छ। त्यसै गरी भरतजीको प्रसङ्ग, भरतजीको मृगा शक्तिको यहाँ व्याख्यान र अन्त्यमा भरतजी ब्राह्मण योनिमा जन्म लिनुभएको प्रसङ्ग सातौँ अध्यायदेखि नवौँ अध्यायसम्म व्याख्या गरिएको छ भने राजा रहुगणसँग जड भरतजीको संवाद, जसमा भवाटवीको अत्यन्तै मार्मिक व्याख्या गर्नुभएको प्रसङ्ग पनि यहाँ छ र अन्त्यमा उहाँले रहुगणको पनि संशयको निवृत्ति गराएर रहुगणलाई परम पद उपलब्ध गराउनुभएका प्रसङ्गहरू पनि सज्जन यहाँ 10 अध्यायदेखि 15 अध्यायसम्म वर्णन गरिएका छन्। यसै गरी भुवन कोषको वर्णन, जसमा सप्तद्वीप अनि नक्षत्र ग्रहहरूको व्याख्या र यहाँ ग्रह आदिको गतिको पनि व्याख्या गरिएको छ 16औं अध्यायदेखि लिएर 23औं अध्यायसम्म भने अन्त्यमा अतल वितल सुतल तलातल रसातल पातल भूर्भुव स्व आदि गरेका समस्त लोकहरूको व्याख्या गरेर र सप्तद्वीपको पनि समुचित व्याख्या गरेर गतिको बारेमा निरूपण गरिएर अन्तिम 26औं अध्यायमा नरकको वर्णन गरेर पञ्चम स्कन्धलाई पनि पूर्णता दिएको छ। भक्तवत्सल भगवानको षष्ठ स्कन्ध जो पोषण लीला सज्जन, जसमा प्रथम अध्यायमा अजामिल उपाख्यानद्वारा भगवत नामभासको महिमा गाइएको छ भने दक्षद्वारा सृष्टि विस्तारको क्रममा 60 कन्याहरूद्वारा भएको सृष्टिको बारेमा व्याख्या गरिएको छ र 4 अध्यायदेखि छैठौँ अध्यायसम्म। यसै गरी बृहस्पति गुरुद्वारा देवताहरूको त्याग भएको प्रसङ्ग, विश्वरूपबाट इन्द्रलाई नारायण कवचको उपदेश दिनुभएको प्रसङ्ग यहाँ सातौँ अध्यायदेखि आठौँ अध्यायसम्म छ भने विश्वरूपको वध भएको प्रसङ्ग, वृत्रासुरको देवतामाथि जित भएको, त्यसै गरी देवताहरूले दधीची ऋषिसँग गएर हड्डी माग्नुभएका प्रसङ्गहरू र अन्त्यमा वृत्रासुरसँग युद्ध भएको प्रसङ्ग नवौँ अनि दशौँ अध्यायमा यहाँ व्याख्या गरिएको छ। यस्तै वृत्रासुरद्वारा भगवानको स्तुति अत्यन्तै मार्मिक स्तुति, जसमा अन्त्यमा इन्द्रद्वारा वृत्रासुरको वध भएको प्रसङ्ग र इन्द्रलाई पनि यहाँ ब्रह्महत्या लागेको प्रसङ्ग 11औं अध्यायदेखि 13औं अध्यायसम्म व्याख्या गरिएको छ। यस्तै वृत्रासुरको पूर्वजन्म र माता पार्वतीद्वारा उसलाई दिएको श्रापको व्याख्या 14औं अध्यायदेखि 17औं अध्यायसम्म वर्णित छन् भने अन्त्यमा अदितिका सन्ततिहरूको चर्चा, मरुदगणहरूको उत्पत्तिको कथा 18औं अध्यायमा वर्णन गर्दै अन्तिम अध्यायमा पुंसवन व्रतको कथा परीक्षितसँग यहाँ परिचर्चा गरेर यहाँ 19औं अध्यायले युक्त भएको यो षष्ठ स्कन्धलाई पनि पूर्णता दिनुभएको छ भगवान शुकदेवले। भक्तवत्सल भगवानको।
जय।
यसै गरी सज्जन सप्तम स्कन्ध जो उति लीला हो। सप्तम स्कन्धमा जसलाई धर्म पञ्चाध्यायी पनि भनिन्छ, सुरुका पाँचवटा अध्यायहरू हिरण्यकश्यपुको बारेमा यहाँ वर्णन गरिएको छ भने बीचका जुन पाँचवटा अध्याय छन्, यी पाँचवटा अध्यायमा ध्रुवजीको प्रसङ्ग छ, अत्यन्तै मार्मिक अनन्य प्रेमी भक्त ध्रुवको प्रसङ्ग र अन्तिममा रहेका शेष पाँचवटा अध्यायमा वर्णाश्रम धर्म व्यवस्थाको बारेमा निरूपण गरेर यहाँ सप्तम स्कन्धलाई पनि 15वटा अध्यायले युक्त गराएर विराम दिएको छ। भक्तवत्सल भगवानको। यसै गरी अष्टम स्कन्ध जहाँ प्रारम्भमा मन्वन्तरको वर्णन गरिएको छ भने गजेन्द्र उपाख्यानको वर्णन गरिएको छ द्वितीय अध्यायदेखि चतुर्थ अध्यायसम्म। यस्तै देवता अनि असुरहरूद्वारा गरिएको समुद्र मन्थनको कथा, समुद्र मन्थनकै क्रममा भगवानले लिनुभएको मोहिनी, कच्छप, धन्वन्तरी आदिका अवतारहरूको बारेमा व्याख्या पञ्चम अध्यायदेखि नवम अध्यायसम्म गरिएको छ भने देवासुर सङ्ग्राम भएको कथा, देवासुर सङ्ग्राममा देवताहरूको विजय भएको कथा दशौं अध्याय अनि 11औं अध्यायमा वर्णन गरिएको छ। यस्तै राजा बलिको स्वर्गमाथि विजय भएको प्रसङ्ग, कश्यपद्वारा अदितिलाई पयोव्रतको उपदेश दिनुभएको कथा पनि 15औं अध्यायदेखि 17औं अध्यायसम्म वर्णित छ भने यज्ञमा भगवानद्वारा अदितिलाई वरको प्राप्ति, त्यसै गरी वामन भगवानको प्रादुर्भाव भएको कथा, बलिको यज्ञमा भगवानले 3 पाउ जमिनको बहानाले बलिलाई सर्वस्व हरण गर्नुभएका प्रसङ्ग र सर्वस्वको वैभव नै देवताहरूलाई फर्काइदिनुभएका प्रसङ्ग 18 अध्यायदेखि लिएर 23 अध्यायसम्म वर्णित छन् भने सज्जन अन्तिम अध्यायमा मत्स्य नारायण भगवानको यहाँ चर्चा परिचर्चा गरेर 24औं अध्यायलाई पनि पूर्णता दिएको छ अष्टम स्कन्धमा। भक्तवत्सल भगवानको। नवम स्कन्ध पनि जो 24 अध्यायलाई परिपूर्ण भएको छ, जसमा प्रारम्भमा श्राद्धदेव मनुका वंशमा उत्पन्न हुनुभएका सुद्युम्न शर्याति आदि राजाहरूको प्रसङ्ग तृतीय अध्यायसम्म छ भने अम्बरीश चरित्र चतुर्थ अध्याय र पञ्चम अध्यायमा वर्णन गरिएको छ। यस्तै इक्ष्वाकु वंशीय मान्धाता हरिश्चन्द्र सगर आदि राजाहरूको उपाख्यान, गङ्गा अवतरणको कथा पनि यहाँ छैठौँ अध्यायदेखि नवौँ अध्यायसम्म वर्णन गरिएको छ। यस्तै मर्यादा पुरुषोत्तम प्रभु श्रीरामको प्रसङ्ग दशौं अनि 11औं अध्यायमा वर्णन गरिएको छ भने चन्द्रवंशको वर्णन यसमा भगवान परशुरामको कथा चौधौं अध्यायदेखि 16औं अध्यायमा छ। यस्तै ययाति चरित्र अनि कुरुवंशमा दुष्यन्त पुत्र भरतको चरित्र 18औं अध्यायदेखि 20 अध्यायसम्म वर्णन गरिएको छ भने भरत वंशमा उदार राजा रन्तिदेवको चरित्र एउटा 21औं अध्यायमा वर्णन गरिएको छ। त्यस्तै राजा यदुको वंशमा वर्णन गरिएका यदुवंशमा नै भगवान श्री कृष्णले अवतार लिनुभएको प्रसङ्ग शेष 23औं अध्याय र अन्तिम अध्यायमा प्रभुका अत्यन्तै संक्षिप्त कथाहरू 3वटा श्लोकमा वर्णन गरेर 24 अध्यायले युक्त भएको नवम स्कन्धलाई पनि पूर्णता दिएको छ। भक्तवत्सल भगवानको। यस्तै दशम स्कन्ध जसलाई निरोध लीला भन्ने गरिन्छ। दशम स्कन्धको प्रारम्भमा भगवान श्री कृष्णको जन्मनीको कथा छ, जसमा गोकुलमा प्रभु जानुभएको प्रसङ्ग, प्रभुको जन्मोत्सव मनाएको प्रसङ्ग पाँचौं अध्यायसम्म सुरुदेखि वर्णन गरिएको छ भने छैठौं अध्यायदेखि सातौं अध्यायसम्म पूतना शकटासुर तृणावर्त उद्धारको लीलाको प्रसङ्ग छ। यस्तै भगवानको नामकरण संस्कारको प्रसङ्ग, भगवानको माखन चोरी लीलाको प्रसङ्ग आठौं अध्यायदेखि दशौं अध्यायसम्म छ भने वृन्दावन गमनको प्रसङ्ग, वृन्दावनमा गएर प्रभुले वत्सासुर बकासुर अघासुरको उद्धार गर्नुभएको प्रसङ्ग 11औं अध्यायदेखि 12औं अध्यायसम्म यहाँ दिएको छ भने ब्रह्माजीको मोहन लीला, ब्रह्माजीको मोहलाई नाश गर्नुभएका प्रसङ्ग र कालिया नागको पनि दमन गर्नुभएका प्रसङ्गहरू 13औं अध्यायदेखि 17औं अध्यायसम्म व्याख्या गरिएका छन् भने चीरहरणको प्रसङ्ग, ब्राह्मण पत्नीमाथि प्रभुले कृपा गर्नुभएका प्रसङ्ग, इन्द्रयागको यहाँ इन्द्रलाई पनि प्रभुले अभिमान भङ्ग गर्नुभएका कथाहरू, त्यसै गरी गोवर्धन पनि प्रभुले धारण गर्नुभएका कथाहरू 22औं अध्यायदेखि 27औं अध्यायसम्म छन् भने रास पञ्चाध्यायीको कथा 29औं अध्यायदेखि लिएर 33औं अध्यायसम्म छ। यस्तै यहाँभन्दा पछि युगलगीत, अरिष्टासुर, केशी, व्योमासुर आदिको उद्धार गर्नुभएका प्रसङ्ग 35औं अध्यायदेखि 37औं अध्यायसम्म छन् भने कृष्ण बलरामले मथुरा गमन गर्नुभएको प्रसङ्ग, जहाँ गोपीहरूले गरेको अत्यन्तै विरहको मार्मिक कथाको व्याख्यान 39औं अध्यायसम्म छ भने मथुरामा धनुषभङ्गपछि कुब्जालाई प्रभुले गर्नुभएको कृपा, कुवलयपीड हात्ती आदिको उद्धार, चाणूर र मुष्टिकलाई उद्धार गर्नुभएका प्रसङ्गहरू, त्यसै कंसको उद्धार गर्नुभएका प्रसङ्गहरू 42औं अध्यायदेखि लिएर 44औं अनि 47औं अध्यायसम्म वर्णन गरिएको छ। र यसै क्रममा उद्धवजीको व्रजयात्राको बारेमा र भगवानले गुरुकुलमा गएर शिक्षा लिनुभएको प्रसङ्ग पनि यहीँनिर उद्धृत गरिएको छ। यस्तै भगवानको कुब्जाको घरमा प्रभुले जानुभएको प्रसङ्ग, अक्रूरजीकोमा पनि जानुभएको प्रसङ्ग र अक्रूरजीलाई हस्तिनापुर पठाएर हस्तिनापुरको सम्पूर्ण वृत्तान्तहरू प्रभुले यहाँ थाहा पाउनुभएको प्रसङ्ग चाहिँ 48औं अध्यायदेखि लिएर 49औं अध्यायसम्म व्याख्या गरिएर सज्जन यहाँ दशम स्कन्ध पूर्वार्धलाई पनि विराम दिएको छ। भक्तवत्सल भगवानको दशम स्कन्ध उत्तरार्धको प्रसङ्गमा जरासन्धको प्रसङ्ग, जसमा कालयवनको आगमन, कालयवनको विनाश, मुचुकुन्दलाई दर्शन दिनुभएका प्रसङ्ग र द्वारका भगवानले प्रवेश गर्नुभएका प्रसङ्ग 51 अध्यायसम्म वर्णित छन् भने रुक्मिणी हरणको प्रसङ्ग, शिशुपाल रुक्मीलाई परास्त अनि कृष्ण रुक्मिणीको विवाहको प्रसङ्ग 53 र 54 अध्यायमा वर्णन गरिएको छ। यस्तै स्यमन्तक मणिको कथा, सत्यभामा र जाम्बवतीसँग प्रभुले गर्नुभएका विवाहको प्रसङ्ग 56 अध्यायसम्म वर्णित छन् भने भगवानका अरू पनि कालिन्दी आदि अष्टपटरानीहरूसँग प्रभुले गर्नुभएका विवाह, त्यस्तै 16,100 कन्याहरूसँग भौमासुरको कारागारमा बन्दी भएका ती समस्त देवीहरूसँग प्रभुले गर्नुभएका कथाहरू पनि, विवाहका कथाहरू पनि यहाँ वर्णन गरिएको छ। 58औं अध्यायदेखि लिएर 59औं अध्यायसम्मका प्रसङ्गमा। यस्तै कृष्ण रुक्मिणीको संवाद, उषा अनिरुद्धको मिलन भएको प्रसङ्ग 60औं अध्यायदेखि 62औं अध्यायसम्म वर्णित छन् भने भगवानको बाणासुरसँगको युद्ध, मृगराजको उपाख्यानको बारेमा वर्णन गरिएको छ। यहाँ 63औं अध्यायदेखि 64औं अध्यायसम्म। यस्तै पौण्ड्रक, काशीराज, द्विविध वानर आदिको उद्धारको प्रसङ्ग 67 अध्यायसम्म व्याख्या छन् भने भगवानको इन्द्रप्रस्थ गमन, पाण्डवको राजसूय यज्ञको आयोजन, जरासन्धको उद्धार भएको प्रसङ्ग 72 अध्यायसम्म वर्णन गरिएको छ। यस्तै भगवान र शिशुपालको वध भएको कथा र भगवानको अग्र पूजा भएको कथा 74औं अध्यायमा छ भने शाल्व, दन्तवक्र, विदुरथ आदि राक्षसको वध गर्नुभएको कथा, त्यस्तै बलरामजीले तीर्थाटन गर्नुभएको प्रसङ्ग र सुताजीको वध भएको प्रसङ्ग यहाँ 88औं अध्याय 78 अध्यायसम्म वर्णन गरिएको छ भने या यसभन्दा पछाडि 79औं अध्यायमा सुदामा चरित्र, त्यसै गरी भगवानको गोप गोपीहरूसँगको पुनर्मिलनको कथा पनि यहाँ 80औं अध्यायदेखि 82औं अध्यायसम्म वर्णन गरिएको छ। यस्तै वसुदेवको महायज्ञ महोत्सवमा भगवानद्वारा देवकीका मृत पुत्रहरूको पुनर्आगमन गराइदिनु भएको प्रसङ्ग पनि यहाँ 84औं अध्यायदेखि लिएर 85औं अध्यायसम्म छन्। यस्तै अर्जुनद्वारा सुभद्राको हरण भएको कथा र प्रभुले जनकपुर गमन गर्नुभएका प्रसङ्ग र श्रुतदेव अनि यहाँ बहुलाश्व जस्ता राजालाई प्रभुले दर्शन दिनुभएका प्रसङ्गहरू, त्यस्तै भस्मासुरको विनाश भएको कथा, भृगुजीद्वारा त्रिदेवको परीक्षा गराइएको कथा र भगवानको द्वारकामा अपराकृत लीला जसमा देवीहरूसँग कसरी विचरण गर्नुहुन्थ्यो भन्ने प्रभुको लीला 90औं अध्यायमा यानि कि अन्तिम अध्यायमा व्याख्या गरेर दशम स्कन्धलाई पनि पूर्ण गरिएको छ। भक्तवत्सल भगवानको एकादश स्कन्ध जो 31औं अध्यायले युक्त भएको छ। एकादश स्कन्धको प्रारम्भमा यदुवंशीहरूलाई ऋषिहरूले दिनुभएको श्राप, निमि आदि गरेका सिद्धेश्वरहरूको संवाद जसमा वसुदेवलाई नारदजीले भागवत धर्मको उपदेश दिनुभएको प्रसङ्ग 5औं अध्यायसम्म व्याख्या गरिएको छ भने देवताहरूको भगवानलाई स्वधाम गमन गर्नको लागि देवताहरूले गरेका प्रार्थना र यादवहरूको प्रवास क्षेत्रको जाने तयारीको व्याख्या छैठौं अध्यायमा छ। यसै गरी दत्तात्रेयका 24वटा गुरुहरूको कथा छ 7औं अध्यायदेखि 9औं अध्यायसम्म भने यसभन्दा पछाडि कृष्णले उद्धवलाई प्रदान गर्नुभएको भागवत धर्मको तत्त्वज्ञान, जसमा बद्ध मुक्तको व्याख्या, सांख्यको उपदेश, भक्तियोगको चर्चा, ज्ञान योगको चर्चा, क्रिया योगको चर्चा आदि आदि चर्चाहरू अत्यन्तै सुलभ यहाँ ज्ञानका कुराहरू 10 अध्यायदेखि लिएर 29औं अध्यायसम्म व्याख्या गरिएको छ। यस्तै यदुकुलको संहारको कथा र भगवानको पनि प्रभुले पनि आफूले स्वधाम गमन गर्नुभएका प्रसङ्गहरू यहाँ अन्तिम 20औं अध्याय अनि 31औं अध्यायमा व्याख्या गरिएर यहाँ सज्जन एकादश स्कन्धलाई पनि पूर्णता दिएको छ। भक्तवत्सल भगवानको द्वादश स्कन्ध जो 13वटा अध्याय युक्त छ, जसमा प्रारम्भमा कलियुगका राजाहरूको वर्णन, कलिको प्रभाव, कलिदोषबाट बच्ने उपाय, त्यसै गरी 4 प्रकारका प्रलयहरूको चर्चा, सुखदेवजीद्वारा स्वरूप ज्ञानको बोध गराउनु भएको प्रसङ्ग, परीक्षितको परम गति र जनमेजयले पनि सर्पयज्ञ गर्नुभएको प्रसङ्ग छैठौँ अध्यायसम्म छ भने यहाँ पुराणहरूको लक्षणको बारेमा मार्कण्डेय भगवानको कथा, जसमा मार्कण्डेय भगवानलाई प्रभुले मायाको दर्शन गराउनु भएको प्रसङ्ग सातौं अध्यायदेखि लिएर 10औं अध्यायसम्म व्याख्या गरिएको छ भने श्रीमद् भागवत महापुराणको संक्षिप्त अनुक्रमाणिकाको कथा जो हामी अहिले सुनिरहेका छौँ र अन्तिम अध्यायमा विभिन्न पुराणहरूका नामहरू र पुराणहरूको श्लोक सङ्ख्याको बारेमा चर्चा गरेर श्रीमद् भागवत महापुराणका यी 335वटा अध्यायलाई र जहाँ चाहिँ द्वादश स्कन्धहरूले युक्त भएको भागवतलाई पूर्णता दिएको छ।
जय।
यस प्रकार यहाँ सूत पौराणिकले आज शौनकादि 88,000 महर्षिहरूलाई भागवतको संक्षिप्त अनुक्रमाणिका कथा यहाँ श्रवण गराउनुभयो सज्जन, र हामीले पनि श्रवण गरेका छौँ। यसको श्रवणबाट सप्ताह रूपमा जो कि हामी कथा सुन्न पाउँदैनौँ, सम्पूर्ण भागवत सुनेको फल हामीलाई यसबाट प्राप्त हुने गर्छ। र यसभन्दा अगाडि एउटा सुन्दर मङ्गलाचरण गर्नुहुन्छ यहाँ ऋषि। स्वसुख निवृत्त चेतास्तद्व्युतस्तान्य भावो व्यजित रुचिरलीला कृष्ण सारस तदीयं व्यतनुत कृपया यस तत्प्रदीपं पुराणं तमखिल वृजिनग्नं व्याससूनुं नतोऽस्मि। तमखिल वृजिनग्नं व्याससूनुं नतोऽस्मि। स्वसुख निवृत्त चेता, जो चाहिँ आफ्नो परम सुखमा परमानन्दमा मग्न भए तापनि जसले आएर महर्षि वेदव्याससँग भागवतको अध्ययन गर्नुभयो र जो पूर्ण रूपमा जसलाई प्राप्त गर्न केही पनि कुरा धरतीमा बाँकी थिएन, त्यस्तो परम श्रद्धेय शुकदेव वीतराग शुकदेवले जहाँ कि भागवतको यहाँ उपदेश परीक्षितलाई गर्नुभयो, यस्ता परम श्रद्धेय परम वन्दनीय व्यासका पुत्र शुकदेव भगवानलाई हामी प्रणाम गर्छौँ। यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुतः स्तुवन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदा गायन्ति यं साङ्गाः ज्ञानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुतः, परम ब्रह्माको यहाँ मङ्गलाचरण गरिएको छ सज्जन, जो कि मङ्गलाचरण हाम्रो एउटा शास्त्रको विधान हो कि शास्त्रलाई सुरुवात गर्नुभन्दा पहिले शास्त्रको बिचमा, कार्यको बिचमा र अन्तिममा जुन मङ्गलाचरण गर्ने एउटा विधान छ, जस अनुसार आज अन्तिममा यहाँ प्रभुको मङ्गलाचरण गरिएको छ, ऋषिहरूको मङ्गलाचरण गरिएको छ, जसमा भनिएको छ जसलाई वरुण, कुबेर, इन्द्र, मरुत आदि सम्पूर्ण देवताहरूले स्तुति गर्ने गर्छन्, जसको अन्त्य पनि देवतालाई थाहा छैन, यस्ता परब्रह्म परमात्मा जसलाई योगीहरूले आफ्नो ध्यानमा आफ्नो हृदय आकाशमा देख्ने गर्छन्, त्यस्ता परब्रह्म परमात्मा जो देवताहरूका पनि देवता हुनुहुन्छ, उहाँलाई पनि हाम्रो कोटि कोटि वन्दन छ।
ऋषिहरूले जिज्ञासा गर्नुभयो, गुरुदेव हामीलाई अब पुराणहरूको बारेमा हजुरले सुनाउनुहोला, कुन कुन पुराण छन् 18 पुराणहरू र ती पुराणहरू कति हजार श्लोकले युक्त भएका छन्, यो कुरा हजुरको पावन मुखारविन्दबाट हामी सुन्न चाहन्छौँ। 18 पुराणको अनि श्लोक सङ्ख्याको यहाँ व्याख्या गर्नुहुन्छ सूत पौराणिक। पहिलो पुराण 18 पुराणमा जो ब्रह्म पुराण जसमा 10,000 श्लोकले युक्त भएको छ। त्यस्तै पद्म पुराण जो 55,000 श्लोकहरू छन् पद्म पुराणमा। त्यस्तै विष्णु पुराण 23,000 श्लोकले युक्त छ भने शिव पुराण 24,000 श्लोकले युक्त भएको छ। त्यस्तै भागवत 18,000 श्लोकले युक्त भएको छ भने नारद पुराण जो 25,000 श्लोकले युक्त भएको छ। त्यस्तै मार्कण्डेय पुराण 9,000 श्लोकले युक्त छ भने अग्नि पुराण जो कि 15,400 श्लोकले युक्त भएको छ। यस्तै जो भविष्य पुराण छ यो 14,000 श्लोकले 14,500 श्लोकले युक्त भएको छ भने ब्रह्मवैवर्त महापुराण जो कि 18,000 श्लोकले युक्त छ। यस्तै लिङ्ग पुराण 11,000 श्लोकले युक्त छ भने चतुर्विंशति बाराहम वराह पुराण जो कि 24,000 श्लोकले युक्त छ। यस्तै स्कन्द पुराण जो अत्यन्तै लामो छ, स्कन्द पुराण अत्यन्तै लामो विशिष्ट हो जो कि 81,100 श्लोकहरूद्वारा युक्त भएको छ भने वामन पुराण जो वामन पुराण 10,000 श्लोकले युक्त छ। त्यस्तै कूर्म पुराण 17,000 श्लोकले युक्त छ भने मत्स्य पुराण 14,000 श्लोकले युक्त भएको छ। र गरुड पुराण जो छ, गरुड पुराण 19,000 श्लोकले युक्त भएको छ भने अन्तिम पुराण छ जो जसलाई ब्रह्माण्ड पुराण भनिन्छ, ब्रह्माण्ड पुराण 12 यानि कि 12,000 श्लोकले युक्त भएको छ। यस प्रकार सम्पूर्ण यी पुराणहरूको यदि श्लोक सङ्ख्या हामी जोड्ने हो भने जो कि 4 लाख श्लोकहरू छन्, यी 4 लाख श्लोकले युक्त भएका यी विभिन्न महापुराणहरूको व्याख्या मैले हजुरहरूसँग गरेर सुनाएँ। र जसमा जो श्रीमद् भागवत महापुराण छ ऋषि हो, श्रीमद् भागवत महापुराण त अत्यन्तै वैशिष्ट्य छ जसको केवल श्रीमद् भागवत महापुराणको संसारमा एउटै प्रयोजन छ, कैवल्यैक प्रयोजन जनम, केवल कैवल्य मुक्तिलाई दिन्छ भागवतले, साक्षात मुक्ति दिने गर्छ भागवतको प्रयोजन, परम प्रयोजन भनेको नै मुक्ति हो। र भागवत कस्तो छ त? निम्नगानां यथा गङ्गा देवानाम् अच्युतो यथा वैष्णवानां यथा शम्भो पुराणानामिदं यथा पुराणानामिदं तथा। निम्नगानम यथा गङ्गा, जसरी समस्त हजारौं हजार नदीहरूमा गङ्गा अत्यन्तै पावन छिन्, गङ्गा असाध्यै श्रेष्ठ छिन्। देवानाम अच्युतो यथा, देवताहरूमा सर्वश्रेष्ठ जसरी भगवान अच्युत नारायण हुनुहुन्छ, त्यस्तै वैष्णवानाम यथा शम्भु, भगवानका परम श्रद्धेय संसारमा भक्तहरूमा भगवान शिव हुनुहुन्छ जो शम्भु अत्यन्तै श्रेष्ठ हुनुहुन्छ, वैष्णवहरूमा अग्रगण्य हुनुहुन्छ भगवान भोलेनाथ जसरी। त्यस्तै प्रकारले पुराणानाम इदम तथा समस्त पुराणहरू 18 पुराणहरू 18 उपपुराणहरूमा सबैभन्दा श्रेष्ठ श्रीमद् भागवत महापुराण छ, जो कि श्रीमद् भागवत महापुराण प्रभुका लीलै लीला अनि भक्तका स्तुति नै स्तुतिहरूले भएर भरिएर अत्यन्तै लबालब भरिएको यो श्रीमद् भागवत महापुराण रूपी ग्रन्थ जुन आज हजुरहरूलाई मैले पनि श्रवण गराएको छु। कस्मै येन विभासितो यमतुलो ज्ञान प्रदीप पुरा तद्रूपेण स नारदाय मुनये कृष्णाय तद्रूपिणा योगीन्द्राय तदात्मनाथ भगवत् रागाय कारुण्यता तत्शुद्धं विमलं परं धीमहि, सत्यं परं धीमहि। अत्यन्तै सुन्दर अनि पावन यहाँ मङ्गलाचरणद्वारा सज्जन भागवतको अन्तिम मङ्गलाचरण गरियो, जो कि प्रारम्भमा पनि सत्यम परम धीमहि थियो र हामीले मध्यमा पनि देखेका थियौँ सत्यव्रतम सत्य परम त्रिसत्यम, जसमा सत्यम अनि परम सत्यले जहाँ मध्यमा मङ्गलाचरण गरिएको थियो र आज अन्तिम मङ्गलाचरण जो कि सत्यम परम धीमहि, यो अत्यन्तै सुन्दर अनि पावन शब्दद्वारा यहाँ वेदव्यास महर्षिले अथवा सुत पौराणिकहरूले बडा सुन्दर मङ्गलाचरणद्वारा भागवतको अन्तिम मङ्गलाचरण गर्नुभयो। भागवतमा सज्जन हामी अन्तिम अवस्थामा आज आइपुगेका छौँ। श्रीमद् भागवत महापुराणको अन्तिम स्कन्धको अन्तिम अध्याय 13औं अध्याय, जसमा यसमा पनि अन्तिममा रहेका जुन दुईवटा श्लोकहरू अत्यन्तै मार्मिक अनि जो दिव्य श्लोकहरू छन्, यहाँ अगाडि म वाचन गर्नेछु, यहाँहरूले पछाडि पछाडि वाचन गर्नुहुनेछ। भवे भवे यथा भक्तिः
भवे भवे यथा भक्तिः
पादयोस्तव जायते
पादयोस्तव जायते
तथा कुरुष्व देवेश
तथा कुरुष्व देवेश
नाथस्त्वं नो यतः प्रभो।
नाथस्त्वं नो यथा प्रभो।
भवे भवे यथा भक्तिः
भवे भवे यथा भक्तिः
पादयोस्तव जायते
पादयोस्तव जायते
तथा कुरुष्व देवेश
तथा कुरुष्व देवेश
नाथस्त्वं नो यतः प्रभो।
नाथस्त्वं नो यथा प्रभो।
नाम सङ्कीर्तनं यस्य
नाम सङ्कीर्तनं यस्य
सर्वपापप्रणाशनं
सर्वपापप्रणाशनं
प्रणामो दुःखशमनः
प्रणामो दुःखशमनः
तं नमामि हरिं परम्।
तं नमामि हरिं परम्।
नाम सङ्कीर्तनं यस्य
नाम सङ्कीर्तनं यस्य
सर्वपापप्रणाशनं
सर्वपापप्रणाशनं
प्रणामो दुःखशमनः
प्रणामो दुःखशमनः
तं नमामि हरिं परम्।
तं नमामि हरिं परम्।
भवे भवे यथा भक्ति पादयोस्तव जायते। हे प्रभु, हे दयालु, भवे भवे जन्म जन्म हजुरको चरणारविन्दको त्यो अत्यन्तै पावन भक्ति मेरो हृदयमा रहोस्। चाहे म जुनै पनि योनिमा रहेर आउँ, चाहे म मानव भएर आउँ, चाहे पशु भएर आउँ, हजुरको चरणारविन्दको भक्तिमा मलाई जन्म जन्मान्तरमा प्राप्त होस्। पादयोस्तव जायते तथा कुरुष्व दैवेश नाथस्त्वं नो यतः प्रभु। हे प्रभु, मलाई त्यस प्रकारको हजुरले विनय गर्नुहोला, करुणा गर्नुहोला। नाम सङ्कीर्तनम यस्य सर्व पाप प्रणाशनम, जुन हजुरको परमातीत परम दिव्याति दिव्य नाम सङ्कीर्तन, जसको केवल सङ्कीर्तन गर्नाले सर्व पाप प्रणाशनम, सारा समस्त पापहरू नष्ट हुन्छन्। प्रणाम दुःख शमनः, जसलाई प्रणाम गर्नाले सारा समस्त दुःख कष्टहरू नाश हुन्छन्, त्यस्ता परब्रह्म परमात्मा हरिलाई म प्रणाम गर्छु। यस प्रकार सज्जन यहाँनिर भागवतको उपसंहार गरिएको छ। हामीले पनि श्रीमद् भागवत महापुराण जसको यहाँ उपसंहार गर्यौँ। त्वदीयं वस्तु गोविन्द तुभ्यमेव समर्पये तेन त्वदङ्घ्रि कमले रतिं मे यच्छ शाश्वतीं। हे परब्रह्म परमात्मा, आज जुन भागवत हजुरकै जो लीलाहरू थिए मैले ऋषिहरूलाई सुनाएको थिएँ र यही भागवतका मैले बोलेका यिनी वाणीहरू हजुरका चरणारविन्दमा म अर्पण गर्छु र हामी सबैलाई हजुरको त्यो चरणारविन्दको रति दिनुहोस्, प्रेम दिनुहोस् प्रभु। यस प्रकार म सम्पूर्ण मेरा प्राणीहरूलाई हजुरका चरणारविन्दमा अर्पित गर्छु।
भनेर यहाँ ऋषिहरूले पनि सज्जन भागवतको उपसंहार गर्नुभयो र हामीले पनि यथामति यहाँहरूको बीचमा श्रीमद् भागवत महापुराणका केही नै कथाहरूलाई पस्किने जमर्को गऱ्यौँ र यहाँनिर हामीले पनि श्रीमद् भागवत महापुराणको अन्त्य गरेका छौँ। सज्जन, श्रीमद् भागवत महापुराणका यी प्रभुहरूका लीलालाई गाउने क्रममा लाग्छ आज द्विमासीय भागवत प्रशिक्षण कथा हिजो मात्र प्रारम्भ भएको प्रतीत भइरहेको छ, तर आज जसलाई हामीले पूर्ण गरेका छौँ। यद्यपि भागवतको कहिले पनि पूर्ण हुँदैन सज्जन, भागवतको अन्त्य कहिले पनि हुँदैन। भागवतको अन्त्य गरेँ भनेर म कहिले पनि यहाँहरूको बिचमा म घमण्ड गर्दिनँ, ताकि भागवतको कहिले पनि अन्त्य हुन सक्दैन। केवल परमात्माका वाणीहरूलाई यथामति हाम्रो वाणीद्वारा हामी चर्चा गरेर आफ्नो वाणीलाई पवित्र गर्ने केवल चेष्टा मात्र हो यो हाम्रो। भागवतका कथाहरू हजुरहरूलाई सुनायो भनेर म कहिले पनि अभिमान गर्दिनँ। भागवत त केवल मैले यहाँहरूको बिचमा एउटा राख्ने प्रयत्न मात्र गरेको थिएँ। अपार सागरबाट, त्यो गम्भीर सागर यानि कि समुद्रबाट आफ्नो मस्तिष्क रूपी जुन ज्ञानमा मैले जुन लिएको ज्ञान थियो, जो कि घडाबाट उठाएको त्यो समुद्रको पानी समान जुन घडामा रहेको त्यो जल यहाँहरूलाई दिने प्रयास गरेको थिएँ र सागरमा जुन गागर भर्ने एउटा प्रयत्न थियो मेरो, र यो प्रयत्नलाई यहाँहरूले पनि सुनिदिनु भयो। र अन्त्यमा आज सज्जन हामीले श्रीमद् भागवत महापुराणको द्विमासीय प्रशिक्षण कथालाई यहीँनिर विराम दिएका छौँ। हामीलाई यद्यपि छोड्न मन छैन, परमात्माका वाणीहरूलाई अझै पनि गाइरहने, नित्य निरन्तर यहाँहरूको माझमा राख्ने यहाँ हृदयमा त्यो एउटा प्यास जागिराख्दा पनि जागिरहँदा यहाँ हामीले बाध्यताले आज छोड्नुपर्ने अवस्था आएको छ। र प्रभुसँग बाँके बिहारी लाल सज्जन जो राधा रानी वृन्दावन आधीश्वरी, उहाँसँग त म बार बार विनय गर्छु हृदयद्वारा। आज राधेश्वरी रासेश्वरी जो किशोरीजीको कृपा बिना श्रीधाम वृन्दावनमा हामीलाई केही पनि सिद्धि हुँदैन। भागवत जस्तो महानतम ग्रन्थ त्यो पनि आज हामीले 55 दिनसम्मको यो महान परिश्रम लगाएर जहाँ श्रवण गऱ्यौँ, कुनै प्रकारका बीचमा अवरोधहरू आएनन्, विघ्नहरू आएनन् र अत्यन्तै सहज ढङ्गले सरल रूपले आज हामीले यसलाई समाप्त गरेका छौँ। सज्जन, यो राधारानीको कृपा बिना कदापि सम्भव हुने थिएन। प्रभु कृष्णको कृपा, राधारानीको कृपा हामीलाई असीम आज वर्षण भएको छ हामीमाथि। र यसको निमित्त हृदयदेखि म पनि प्रभु श्री कृष्ण चरणारविन्दका चरणारविन्दपति प्रति म नतमस्तक छु। भगवान बाँके बिहारीका चरणारविन्दमा बार बार कोटी कोटी नमन गर्छु, जो कि आज प्रभुको कृपा थियो र प्रभुको कृपा त थियो नि, साथसाथै यो श्रीमद् भागवत महापुराणको द्विमासीय प्रशिक्षण कथालाई आज अन्त्य गर्नको निमित्त, पूर्ण गर्नको निमित्त यहाँहरूमध्ये पनि धेरैको यहाँ सहयोग मैले पाएको छु, जो कि मेरो एक्लै बलले आज यो श्रीमद् भागवत महापुराणको यो कथालाई मैले विश्राम गरेको छुइनँ, मैले समर्पण गरेको छुइनँ, मैले मात्र यसलाई पूर्ण गरेको छुइनँ, जो कि हामी आज जुन कक्षामा बसेर श्रवण गरिरहेका छौँ, यो हामीलाई एउटा यो कोठो उपलब्ध गराएर, हल उपलब्ध गराएर, जसमा बिजुली पनि हामीलाई निःशुल्क रूपमा माताजीले प्रदान गर्नुभयो र उहाँप्रति असीम आभार म व्यक्त गर्न चाहन्छु, जो कि निःशुल्क रूपमा आज हामीलाई कुलर पनि लगाइदिनु भएको छ उहाँले र पङ्खाहरू पनि चलिरहेका छन्, जो कि निःशुल्क रूपमा हामीले यसरी कथा आज श्रवण गर्ने अवसर पायौँ र यहाँ बसेर र यो उपलब्ध गराइदिनु भएकोमा उहाँप्रति म आभार व्यक्त गर्छु। साथै यो श्रीमद् भागवत महापुराणको द्विमासीय प्रशिक्षण कथालाई पूर्ण गर्नको निमित्त यहाँहरूको आफ्नो आफ्नो तर्फबाट असाध्यै धेरै सहयोग छ, जसमा कि सुरुका दिनदेखि आजसम्म हामीलाई सङ्गीतको माध्यमबाट यहाँ सङ्गीतको मण्डली बस्नुभएको छ, जो सरोज नेपालजी, उहाँले गाएर अत्यन्तै मिठा मिठा भजनहरू विशेषमा हामीलाई प्रस्तुत गर्नुभयो र यो कथालाई अझै रोचक बनाउन उहाँले सहयोग गर्नुभयो र सरोजजीप्रति म अत्यन्तै आभार छु। उहाँका कलाहरू परब्रह्म परमात्माले अझै मधुर बनाइदिन्। यस्तै सङ्गीतका मिठा मिठा भक्ति सङ्गीतहरू गाउने क्रममा कहिले पनि उहाँको गला अवरुद्ध नहोस्, परब्रह्म परमात्माले अझै आशीर्वाद दिनुहोस्, हामी यही कामना गर्छौँ। त्यस्तै तबलामा हाम्रो जो रविन नेउपानेजी हुनुहुन्छ, अत्यन्तै पारखी हुनुहुन्छ सङ्गीतको, जसले गाउने काम पनि गर्नुहुन्छ र म एकपटक सबैलाई यहाँ देखाइदिन अनुरोध गर्छु कि लाइभ कथा हाम्रो धेरै श्रोताहरूले हेरिराख्नु भएको छ, उहाँहरूलाई देखाइदिन म अनुरोध गर्छु।
जो रविनजी हुनुहुन्छ, तबलामा पनि निपुण हुनुहुन्छ उहाँ र हार्मोनियमको पनि वादक हुनुहुन्छ। उहाँले पनि आएर हाम्रो कार्यक्रमलाई अत्यन्तै सहज बनाइदिनु भयो। उहाँप्रति पनि म आभार छु। उहाँका हातहरू तबला बजाउने क्रममा कहिले पनि नरोकिउन्, प्रभुले असीम आशीर्वाद दिनुहोस्। त्यस्तै तबला बजाउने क्रममा सुरुका दिनदेखि हामीलाई भाइ रूपेशले पनि सहयोग गरेका छन्। रूपेशप्रति पनि म अत्यन्तै आभार छु र यिनलाई पनि प्रभुले धेरै आशीर्वाद दिनुहोस्। त्यस्तै आज हाम्रो अन्तिम दिनको यो विसर्जनको कार्यक्रममा यहाँ प्याड बजाउनको निमित्त भाइ उपस्थित हुनुभएको छ। भाइको नाम के हो? सीताराम भाइ, जसले अत्यन्तै सुन्दर यहाँ प्याड बजाएर हामीलाई आनन्द दिइराख्नु भएको छ। उहाँप्रति पनि म नतमस्तक छु। उहाँका हातहरू कहिले पनि नरोकिउन्। प्याड बजाउने क्रममा अत्यन्तै एउटा नेपालमा चिनिने कलाकारको रूपमा उहाँलाई पनि प्रभुले आशीर्वाद दिनुहोस्। र त्यसै गरी सज्जन, आजसम्म हाम्रो यो हामीले गरेको जुन कथा छ, पहिलो दिनदेखि आजसम्म हामीले विभिन्न यहाँ मित्रहरूले यो कथालाई लाइभ गर्नको निमित्त मलाई सहयोग गर्नुभएको छ। प्रत्येक दिनको हामीले लाइभ दिइरहेको छौँ, जो कि भक्तहरूको श्रद्धालुहरूको अपार माया पनि पाएर हामीले प्रत्येक दिनको लाइभ दियौँ र यो लाइभ कथा प्रत्येक दिन खिचेर हामीलाई सहयोग गर्नुभयो हाम्रो सरोजजीले। सरोजजीप्रति म अत्यन्तै आभारी छु। प्रथम दिनदेखि लिएर आजसम्म उहाँले असाध्यै सहयोग गरिदिनु भएको छ र उहाँको गुण म कदापि भुल्ने छैन। र लाइभ कथामा पनि मलाई धेरैजना मित्रहरूले सहयोग गर्नुभयो, रमेशजीले, गणेशजीले, त्यस्तै अनेक यहाँ मित्रहरू हुनुहुन्छ। सबैको नाम लिन यद्यपि सम्भव छैन। सबैको सहयोग अत्यन्तै मैले पाएको छु र अत्यन्तै आज यहाँहरूको कृपाद्वारा, यहाँहरूको कृपा प्रसादद्वारा आज भागवत पूर्ण भएको छ, उपसंहार भएको छ। म सबैलाई अत्यन्तै धन्यवाद दिन चाहन्छु र जो कि हामीलाई लाइभ कथाको माध्यमबाट फेसबुकबाट पनि धेरैजना प्रेमीहरूले, श्रद्धालुहरूले माया गरिदिनु भयो, जो अमेरिकाबाट, कोरियाबाट, त्यस्तै विभिन्न देशबाट पनि उहाँहरूले बार बार हामीलाई सान्त्वना दिनुभएको छ। अत्यन्तै राम्रो खालको कार्यक्रम गर्नुभएको छ। केही लाइभ कथा दिनुहोस्, हामी हेर्छौँ, यहीँबाट हामी त्यहाँ आउन उपस्थित हुन नसके पनि हामी यहीँबाट कथा हेरेर हामी आनन्द लिन्छौँ भनेर बार बार हामीलाई अमेरिकाबाट पनि केही सज्जनहरूले, कोरियाबाट पनि, त्यस्तै अस्ट्रेलियामा पनि केही सज्जनहरूले हामीलाई प्रतिक्रिया दिनुभयो र उहाँहरूको यो प्रतिक्रिया, उहाँहरूको सान्त्वना, उहाँहरूको आशीर्वादद्वारा हामी असाध्यै उत्साहित भएर यसरी कथा गर्न सफल भयौँ। र यहाँहरूलाई म एउटा जानकारी पनि दिन्छु, जो प्रथम दिनदेखि आजसम्मका कथाहरू सम्पूर्ण हामीले लाइभ गरेर युट्युबमा पनि राखेका छौँ, जो कि सम्पूर्ण कथाहरू यहाँहरूले युट्युबमा पनि भेट्न सक्नुहुन्छ। अङ्ग्रेजीबाट नरेश नेपाल यहाँहरूले सर्च गरेर त्यो कथालाई पनि यहाँहरूले सर्च गरेर हेर्न सक्नुहुन्छ। विशेष गरी श्रीमद् भागवत महापुराणको कथा तयार पार्ने विद्यार्थीहरूको लागि उहाँहरूको हितलाई हामीले दृष्टिकोणलाई नजर गर्दै यो कथा युट्युबमा हालेका छौँ। र जो कथा तयार पार्न चाहनुहुन्छ, भागवतको रूपमा जो जान्न चाहनुहुन्छ र उहाँहरूप्रति जिज्ञासुहरू, भागवतका जिज्ञासुहरूप्रति अत्यन्तै यो जुन युट्युबमा हालेका छौँ हामीले यी भिडियोहरू सार्थक हुनेछन् भन्ने हामीले अपेक्षा गरेका छौँ र यहाँहरूले युट्युबमा गएर ती कथाहरू पनि हेर्न सक्नुहुन्छ। यहाँहरूलाई मैले यो निवेदन गरेको छु। र सज्जन, हामीले पनि श्रीमद् भागवत महापुराणको कथा यस प्रकार यहाँसम्म आइपुगेका छौँ। र अन्त्यमा मैले पनि यहाँहरूलाई यो उच्च आसनमा बसेर केही कथा भन्ने प्रयत्न गरेँ र मैले भन्ने क्रममा मेरा ती शब्द बाणहरूद्वारा यहाँहरूको हृदयमा केही त्यस्तो शब्दले यहाँहरूको हृदयमा यदि चुभेको छ, यहाँहरूलाई असर पारेको छ भने त्यो शब्द आज म स्वयं स्वीकार गर्न चाहन्छु। त्यो शब्दलाई यहाँहरूले यही मण्डपमा छोडेर जानुहोला र मैले भनेका केही शब्दहरू, केही ज्ञानहरू यहाँहरूको मनमा भिजेको छ, हृदयमा भिजेको छ भने त्यो ज्ञानलाई लिएर जानुहोला र आफ्नो जीवनमा त्यसलाई मार्गदर्शन बनाउनुहोला। जीवनलाई ज्योतिको रूपमा यहाँहरूले जलाउनुहोला र केही सहयोग यहाँहरूले पाउनुभयो, मबाट केही ज्ञान पाउनुभयो भने यसको श्रेय भगवान् बाँके बिहारी अनि मलाई जसले पढाउनु हो उहाँहरू गुरुप्रति हजुरहरूले यसको श्रेय दिनुहोला र यसको कृपा म पनि बाँके बिहारी भगवान्लाई दिन्छु, यहाँहरूले पनि उहाँले दिनुहोला अवश्यमेव भन्दै सज्जन, अन्त्यमा श्रीमद् भागवत महापुराणका यी कथाहरू, प्रभुका लीलाहरू अन्त्य गर्न मन छैन, हृदय मानेको छैन, तथापि बाध्यता छ, हामी समयका दास हौँ सज्जन। समयको पाबन्दीलाई हामीले स्वीकार गर्नै पर्छ। समयले दिएको बाध्यतामा, समयले देखाएको यो बाटोमा हामीले हिँड्नै पर्ने हुन्छ। यहाँहरूप्रति म अत्यन्तै कृतज्ञ छु र अन्त्यमा म सबैभन्दा धेरै धन्यवाद यहाँ दिन चाहन्छु। धन्यवादको धेरै पात्र हुनुहुन्छ यहाँहरू श्रोताहरू, त्यसमा पनि विद्यार्थी मेरा साथीहरू जो वृन्दावनका अनेक अनेक गल्लीहरूबाट यहाँहरू आइदिनु भयो। प्रथम दिनदेखि आजसम्म यहाँहरूले कथा सुनिदिनु भयो। कथाको सबैभन्दा ठुलो स्वभाव भनेको केवल श्रोता हो र त्यसमा पनि यहाँहरू विद्यार्थी भएको नाताले अत्यन्तै यहाँ श्रद्धालु बनेर सुनिदिनु भयो। कथाको बिचमा यहाँहरूले गफ पनि गर्नु भएन, अत्यन्तै शान्त भएर मैले जहाँ हेरिरहेको थिएँ शान्त भएर ध्यान दिएर कथा सुन्नुभयो। यसको लागि अत्यन्तै म अन्तर्हृदयबाट यहाँहरूप्रति आभार व्यक्त गर्न चाहन्छु। म पुनः प्रभुसँग प्रार्थना गर्छु यहाँहरू जस्ता श्रोताहरूलाई पुनः पुनः म कथा सुनाउन पाऊँ। यो बाँके बिहारीसँग म यही नै प्रार्थना गर्छु र यहाँहरू जस्ता विद्यार्थी साथीहरूलाई मैले कथा सुनाउन पाउँदा अत्यन्तै आज हृदय गदगदले भरिएको छ, हर्षले अनि आनन्दले भरिएको छ। र अन्त्यमा मैले पनि केही शब्दहरू यहाँ उच्चारण गरेँ सज्जन। एउटा बालक हुँ, अबोध बालक हुँ, केही तोतले बोली मैले उच्चारण गर्ने यहाँ दुष्प्रयत्न गरेँ यहाँहरूको माझमा। यथाधितम यथामति धेरै गल्ती भयो होला मबाट, जो विद्वानहरू हुनुहुन्छ उहाँहरूले धेरै गल्ती भेट्नुभयो होला। त्यसलाई यदि गल्ती भेट्नुभयो भने एउटा बालक सम्झेर, अबोध बालक सम्झेर यहाँहरूले मलाई क्षमा दिनुहोस्, माफी दिनुहोस् भन्दै अन्त्यमा यिनै आजसम्मका परब्रह्म परमात्माका नै वाणीहरूलाई परब्रह्म परमात्माका नै चरणमा म समर्पण गर्दै मेरा यिनै शब्दहरू यही अन्त्य गर्न चाहन्छु। यहाँहरू सबैको कल्याण होस्। बाँके बिहारीले असीम असीम अनुकम्पा कृपा यहाँहरूको जीवनमा प्रदान गर्नुहोस्। जो विद्यार्थी आउनुभएको छ, मेरो पनि पूर्ण आशीर्वाद छ, हजुरहरूले पढेको यो विद्या कहिल्यै पनि जीवनमा अधुरो नहोस्, कहिले पनि विस्मृत नहोस्, यहाँहरूको मन मस्तिष्कमा सधैँभर रहोस् र बाँके बिहारीले पनि यहाँहरूलाई त्यो ज्ञान मस्तिष्कमा रहने एउटा धैर्य धारण गर्ने त्यो क्षमता दिनुहोस्। भगवान्सँग पनि मेरो प्रार्थना गर्दै सज्जन अन्तिममा सबैको कल्याण होस्, सबैलाई भक्ति दिनुहोस्, कसैको जीवनमा दुःख आइ नपरोस्, मेरो यो कामना सहित अन्त्यमा मेरा वाणीहरूलाई पनि यहीँ शान्त गर्छु, यहीँ विश्राम गर्छु। असतो मा सद्गमय, तमसो मा ज्योतिर्गमय, मृत्युर्मा अमृतम गमय। ओम शान्तिः, ओम शान्तिः, ओम शान्तिः। र अन्त्यमा एउटा सूचना यहाँहरूलाई कि आज अन्तिम दिन हाम्रो विद्यार्थीहरूको उत्सुकताको आधारमा आज अन्तिम दिन समापन समारोहको यो उपलक्ष्यमा हामी एउटा सांस्कृतिक कार्यक्रमको पनि गर्न गइरहेका छौँ, जहाँ विद्यार्थीहरूका अनेक प्रकारका हामी प्रतिभाहरू हेर्नेछौँ। कसैको गाउने, कसैको नाच्ने, कसैको कविता आदि वाचन गर्ने कला पनि हामी हेर्नेछौँ। भन्दै यो सांस्कृतिक कार्यक्रमको पनि पुनः हामी प्रत्यक्ष प्रसारण फेसबुकबाट गर्ने नै छौँ। यहाँहरूलाई जानकारी गराउँदै मेरा यी दुई वाणीहरूलाई यही परब्रह्म परमात्माको चरणमा समर्पण गर्छु सज्जन, र यहाँहरूबाट म पनि बिदा हुन चाहन्छु। ओम शान्तिः, ओम शान्तिः, ओम शान्तिः। भक्तवत्सल भगवानको, पतित पावन भगवान नामको, द्विमासीय श्रीमद् भागवत प्रशिक्षण कथाको, वृन्दावन बिहारी लालको, सम्पूर्ण भक्तहरूको, सम्पूर्ण प्रशिक्षार्थी विद्यार्थीहरूको, सम्पूर्ण कथा सुन्ने भक्तहरूको आजको आनन्दको। जय।